नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। कार्यक्रम समय सन्दर्भमा आज हामी खानेपानी मन्त्री मणि थापासँग कुराकानी गर्दैछौँ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको नेतृत्व सम्हाल्न गइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूहमाथि राजनीतिक अथवा अराजनीतिक क्रियाकलाप गरेको भन्दै राजनीतिक प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाएको यत्रो समयपछि विप्लव समूहसँग वार्ताको प्रयास भए, तर त्यसले सार्थक परिणाम ल्याउन सकेको छैन। सरकार के साँच्चीकै राजनीतिक रूपमा प्रतिबन्ध लगाएको विप्लव समूहलाई वार्ताको माध्यमबाट मूलधारमा ल्याउन चाहन्छ, सक्छ? यसको लागि के प्रयास भइरहेको छ? यसै सन्दर्भमा खानेपानी मन्त्री मणि थापाले हिजो मात्र जेलमा रहेका विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनसँग जेलमै गएर भेटवार्ता गर्नुभएको छ। नक्खु कारागारमा उहाँ 2 वर्षभन्दा बढी नियन्त्रणमा आइसकेपछि विभिन्न कारागार हुँदै हेमन्त प्रकाश ओली यति बेला नक्खु कारागारमा हुनुहुन्छ र मन्त्री थापाले उहाँसँग कारागारमै गएर भेट्नु भएको छ। यसको अर्थ के अहिलेको सरकार विप्लव समूहलाई राजनीतिक रूपमा मूलधारमा ल्याउन चाहन्छ, सक्छ, त्यसका लागि के प्रयास भएका छन् भन्ने बारेमा केन्द्रित रहेर मूलत आज हामी संवाद गर्दैछौँ। त्यसका लागि आज हामी उहाँकै मन्त्रालय सिंहदरबारमा पुगेका छौँ। आउनुहोस्, उहाँसँग संवाद सुरु गरौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनसँग जेलमा गएर भेट्नुभयो। उहाँ 2 वर्षभन्दा बढी समयदेखि सरकारको नियन्त्रणमा हुनुहुन्छ। उहाँलाई थुप्रै जेल घुमाइयो, कारागार घुमाइयो। तपाईँ एकाएक गएर सुदर्शनसँग भेट्नुको उद्देश्य के थियो, के कुराकानी भयो?
विशेष त सुदर्शन हेमन्त प्रकाश ओली मेरो पुरानो साथी,
सँगै युद्ध लड्नुभयो।
सँगै साथी, उहाँ चाहिँ मेरो रुम पार्टनर पनि र अत्यन्त मिल्ने, अत्यन्त बौद्धिक, अत्यन्त इमान्दार, शहीद परिवार र एउटा माओवादी जनयुद्धको एउटा राम्रो विचारक पनि हो हेमन्त प्रकाश ओली। विभिन्न कारणले उहाँ राष्ट्रिय राजनीतिको केन्द्रमा आउन सक्नु भएन, त्यसका कारणहरू धेरै छन् र पछिल्लो चरण उहाँ विप्लवसँग जोडिनुभयो। विप्लवसँग जोडिनुभन्दा अगाडि पनि हेमन्त प्रकाश ओलीसँग मेरो चाहिँ छलफल भएको थियो। सेकेन्डमा विप्लवसँग जोडिसकेपछि पनि उहाँ जेल पर्नुभन्दा अगाडि पनि मैले चाहिँ हेमन्त प्रकाश ओलीसँग मैले भेट गरेका थिएँ। उहाँ गिरफ्तार हुनुभन्दा करिब एक महिना अगाडि उहाँसँग मेरो भेटघाट भएको थियो एउटा साथीको हिसाबले। त्यसपछि उहाँ जेल पर्नुभयो। जेल परिसकेपछि पनि एक वर्ष अगाडि मैले उहाँलाई भेटेको थिएँ, एउटा साथीको हैसियतमा मात्र भेटेको थिएँ। यो पटक पनि म विशेष गरेर साथीको हैसियतले नै उहाँलाई भेटेँ। तर मुख्य मेरो कुरा चाहिँ के थियो भन्दाखेरि त्यहाँको सरसफाइ र खानेपानीको स्थिति बुझ्न जाने कुरा नै मुख्य मेरो थियो। त्यो बेला मैले भेटेँ र उहाँको स्वास्थ्य लाभको काम, स्वास्थ्यको बारेमा सोधेँ, उहाँको घर परिवार आदि इत्यादिको बारेमा सोधिसकेपछि जनरली पोलिटिसियन भएको हुनाले के छ तपाईँ अब राष्ट्रिय राजनीति यो ढङ्गले गएको छ, अब हामीले पछिल्लो चरण नेकपाको चाहिँ अन्तर्सङ्घर्षमा म कमरेड केपी शर्मा ओलीलाई समर्थन गर्न आइपुगेका छौँ, हामी साथीहरू हौँ, अब तपाईँले कसरी सोचिराख्नु भएको छ भन्ने कुरा मैले जनरल क्वेसन गरेँ हो त्यो भित्र होइन उहाँको त्यसमा चाहिँ
तर यसअघि तपाईँले साथीको रूपमा जेल पर्नुभन्दा अगाडि अथवा जेल परिसकेपछि भेट्नु र अहिले सरकारमा रहेको एक जिम्मेवार मन्त्रीको हिसाबले भेट्नुमा अलिक फरक होला नि। अहिले र पहिलेको कुराकानीमा त अलिक भिन्नता आयो होला। अहिले तपाईँ दिने ठाउँमा हुनुहुन्छ, उहाँहरू माग्ने ठाउँमा हुनुहुन्छ।
होइन, ठिक छ, त्यो कुरा ठिकै छ। मैले साथीको रूपमा भेटेँ आज उहाँलाई, तर पनि भेट्दाखेरि पनि केही पोलिटिकल कुराहरू भयो। पोलिटिकल कुराहरूमा वर्तमान सरकारले यदि वार्ता गर्न चाह्यो भने हामी वार्ताको निम्ति तयार छौँ, तर पार्टीको आधिकारिक विचार मलाई थाहा छैन। तर मिडियाबाट महासचिव विप्लवको भिडियोमा आएको सन्देश यी सबै बुझ्दा चाहिँ हामी वार्ता विरोधी होइनौँ, तर वार्ताको वातावरण चाहिँ सरकारले बनाउनु पर्छ भन्ने चाहिँ उहाँको आफ्नो चाहिँ भनाइरहेको थियो।
त्यो भेट्न जाने क्रममा तपाईँ प्रधानमन्त्रीसँग समन्वय गरेर अथवा प्रतिबन्धित पार्टीलाई राजनीतिको मूलधारमा ल्याउन कसरी सकिन्छ भन्ने हिसाबले पनि परामर्श गरेर जानुभयो अथवा तपाईँ साथीको नाताले अथवा साथीको हैसियतमा मात्र?
होइन, प्रधानमन्त्रीज्यूसँग मैले परामर्श गरेर गएको होइन, म आफ्नै विचारको आधारमा गएको हो। तर यो बिचमा म जति ठाउँमा चाहिँ यो हाम्रो पार्टीको राजनीतिक अभियानमा सामेल छु, विप्लव कमरेडलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनुपर्छ। मैले प्रधानमन्त्रीसँग पनि भनेको छु, तपाईँको राष्ट्रवाद र विप्लवजीको राष्ट्रवाद अलिकति मिल्छ जस्तो लाग्छ मलाई। उहाँसँग छलफल नभएको त धेरै भयो। मोहन वैद्यजीले पूर्वीय सभ्यता, संस्कृति, समाजको बारेमा जो पढिराख्नु भएको छ त्यो पनि चाहिँ प्रधानमन्त्रीको पढाइसँग, उहाँको लिटरेचरसँग, साहित्य संस्कृतिसँग अलि मिल्दोजुल्दो पाउँछु मैले। त्यस कारण मैले प्रधानमन्त्रीलाई पनि उहाँहरूसँग छलफल बहसलाई अगाडि बढाउन राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले प्रधानमन्त्रीसँग र अरू नेताहरूसँग मैले यो कुरा गरि नै रहेको छु मेरो आफ्नो ढङ्गबाट। र मैले जाजरकोटको सभामा पनि मैले त्यो कुरा चाहिँ मैले त्यहाँ सम्बोधन गरेका थिएँ र विप्लव पनि मेरो साथी भएको हिसाबले उहाँहरूलाई मूलधारमा ल्याउनुपर्छ र राष्ट्र निर्माणको दिशामा लानुपर्छ भन्ने कुरा मेरो एउटा व्यक्तिगत धारणा रहेकै छ। सरकारले पनि योभन्दा अगाडि केही प्रयत्नहरू गरेको थियो तर ती प्रयत्नहरू सफल भएका छैनन्। तर मेरो बुझाइ के छ भने सरकार सबै वामपन्थी शक्तिहरू, इमान्दार प्रवृत्तिहरू लाई राष्ट्रिय राजनीतिको मूलधारमा र यो विकासको राजनीतिको केन्द्रमा लिनुपर्छ र उहाँहरूको ऊर्जा, उहाँहरूको बुद्धि बर्गतलाई राष्ट्रले खेर जान दिनुहुन्न। युग चाहिँ नयाँ चरणमा प्रवेश गर्यो, विकास र समृद्धिको चरणमा प्रवेश गर्यो। आन्दोलन, नारा, हडताल, जङ्गलको यात्रा, यी चाहिँ सायद अब एउटा केही समयको लागि अथवा कुनै ती मेजर कुरा होइनन्। मेजर कुरा अब राष्ट्र निर्माणको कुरा हो भन्नेमा चाहिँ अलि बढी क्लियरिटी छ।
मन्त्रीज्यू, जस्तो तपाईँहरूले एकातिर प्रतिबन्ध लगाउनु भएको छ विप्लव नेकपालाई, अर्कोतिर तपाईँ यसरी मन्त्रीको हैसियतमा मन्त्री भइसकेपछि त्यसरी जेलमा राखिएको मान्छे भेट्न जानुहुन्छ, यो सामान्य मान्न सकिएला?
होइन, त्यो त अब यो मुख्य कुरा राजनीति हो होइन। हामीले माओवादी जनयुद्धमा पनि देख्यौँ नि त, त्योभन्दा अगाडि होइन, अनि जे पनि हुँदैन।
के राजनीतिमा जे पनि हुन्छ भन्नुभएको कि?
राजनीतिको मूलधारमा लिनको निम्ति हामीले प्रयत्नहरू गर्नुपर्छ। र हिजो माओवादी जनयुद्ध त धेरै ठुलो जनयुद्ध थियो नि, त्यो जनयुद्धमा हामीलाई थाहा छ त्यो बेलाका पूर्व एमालेका नेताहरू रोल्पा पुग्नुभयो, त्यो बेलामा सिलगढीहरू पुगियो, त्यो बेलामा लखनऊ वार्ताहरू भए। स्वयं नेपाली काङ्ग्रेसका नेताहरू पनि त्यो बेलाको माओवादी जनयुद्धलाई मूलधारमा ल्याउन यी प्रयत्नहरू भए। अनि यी प्रयत्नहरू हुँदै आएका छन्। तिनै प्रयत्नहरूको कन्टिन्युसन के हो त भन्दाखेरि हामीले पनि ती प्रयत्नहरू गरिनुपर्छ र कसैले कसैले प्रयत्न गर्नुपर्छ भन्ने आधारमा नै यस्ता प्रयत्नहरू हुन्छन्। अब मेरै कुरा गर्नुहुन्छ भने म अब साथीको रूपले भेटेँ त्यहाँ।
अब तपाईँले उहाँलाई भन्दाखेरि हेमन्त प्रकाश ओलीले राजनीतिक रूपमा वार्ताको वातावरण बन्यो भने चाहिँ मूलधारमा आउनुपर्छ भनेर उहाँले सहमति जनाउनु भयो। यद्यपि उहाँको नेतृत्वसँग उहाँ अहिले त्यति सम्पर्कमा हुनुहुन्न। विप्लवको सबैभन्दा ठुलो नेता नै होला उहाँ, पोलिट ब्युरो सदस्य अहिलेसम्म पक्राउ परेको मध्ये। उहाँसँग भेट्दाखेरि तपाईँले के सामान्य भेट मात्र भन्दा पनि यसले यदि चाहेको हो केपी शर्मा ओली नेतृत्वको सरकारले भने यो वार्ताको लागि एउटा वातावरण बनाउनु नै उद्देश्य थियो भन्ने हो कि होइन?
अनि वार्ताको वातावरण त बनाउनुपर्छ।
त्यसको लागि त उहाँहरूका केही शर्तहरू छन्, राजनीतिक रूपमा प्रतिबन्ध लगाउनु भएको छ, प्रतिबन्धकै अवस्थामा कसरी वार्ता होला?
अनि उहाँहरूका शर्तहरू पनि उहाँहरूका होइन
तपाईँहरू जनयुद्ध गर्दाखेरि पनि केही समय त युद्धविराम हुन्थ्यो, युद्धविराम भइसकेपछि नै वार्ता हुन्थ्यो,
होइन होइन यहाँ पनि युद्ध विराम हुनसक्छ, तर युद्ध विरामभन्दा अगाडि गृह कार्य हुन्छन् होइन, अनि गृह कार्यहरू हुन्छन्।
त्यो केही भएको छ?
त्यो गृह कार्यहरूको रिजल्ट युद्ध विराममा अभिव्यक्त हुन्छ र युद्ध विराममा अभिव्यक्त भइसकेपछि युद्ध विरामपछि चाहिँ निष्कर्षतिर जाने हुन्छ। यो सबै चाहिँ विद्रोही शक्तिहरूलाई मूलधारमा ल्याउने, वार्तामा ल्याउने विभिन्न ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 पोलिसीहरू हुन्छन्। ती पोलिसी अनुसार चाहिँ काम हुन्छन्। त्यसले गर्दाखेरि यसो गरिनु चाहिँ भेटघाट गरिनु कुरा चाहिँ अन्यथाको कुरा रहेन।
तर पनि उहाँहरूलाई
होइन, अन्यथा तपाईँले राजनीतिक कुरा पनि भयो भनेर भन्नुभयो, त्यसको मतलब चाहिँ उहाँहरूको चाहना के रहेछ? यद्यपि उहाँ चाहिँ उहाँको नेतृत्वसँग अहिले त्यति सम्पर्कमा हुनुहुन्न, किनभने उहाँ जेलमा हुनुहुन्छ, उहाँको अध्यक्ष चाहिँ भूमिगत अवस्थामा हुनुहुन्छ। यस्तो अवस्थामा नेकपा विप्लव समूहले के चाहँदो रहेछ भन्ने एउटा केही कन्क्लुजन त निस्क्यो होला नि।
होइन होइन अब नेकपा मेरो आफ्नो रिडिङमा के छ, नेकपा विप्लव समूह यो राजनीतिको प्रतिस्पर्धामा आउन चाहनुहुन्छ र नेपालको राजनीतिलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिलेसम्मको जनयुद्ध जनआन्दोलनबाट प्राप्त राजनीतिक कोर्सलाई एक स्टेप प्रोग्रेसिभ बनाएर
त्यो भने कसरी?
बनाउँदै प्रतिस्पर्धामा जान चाहनुहुन्छ उहाँहरू पनि। त्यस कारणले जङ्गलमै हराउने पुरानो कम्युनिस्ट आन्दोलनको छापामार भएको छ, त्यसमा चाहिँ विप्लवजी हुनुहुन्न, किनकि विप्लवजीलाई हामीले धेरै लामो समयसम्म चिन्छौँ होइन।
त्यो तपाईँको विश्वास हो कि ठोकुवा हो?
यो मेरो विश्वास हो, त्यो राजनीतिक विश्लेषण हो मेरो चाहिँ होइन। चाहनुहुन्न उहाँ जनयुद्धपछि पनि प्रतिस्पर्धामा आउन चाहनुहुन्थ्यो, तर त्यो बेलाको माओवादी आन्दोलनको अन्तर्सङ्घर्षमा सही रूपले अन्तर्सङ्घर्षको विश्लेषण नगरिँदा र सही रूपले कामहरूको विभाजनको विन्यास सही ढङ्गले नगरिँदा र त्यो बेलाको माओवादी पार्टीको राजनीतिक विश्लेषण गलत हुनाको कारणले विप्लवजीले यो बाटो लिनुभएको। विप्लवजी खराब भएर बाटो लिनुभएको होइन, विप्लवजीको त्यो बेलाको राजनीतिक विश्लेषण माओवादी शान्ति प्रक्रियामा आइसकेपछि
खराब भएर त्यो बाटो लिएको भन्दाखेरि त तपाईँहरू पनि पर्नुहुन्छ नि त्यो ठाउँमा त।
होइन त्यसमा आइसकेपछि विश्लेषण गलत भयो, रिभोल्युसन सम्बन्धी विद्रोह सम्बन्धी विश्लेषण गलत भयो। भइसकेपछि उहाँले यो बाटो लिनुभएको हो, न त प्रतिस्पर्धाको बाटोमा त आउने नै भएको, किन 12 बुँदे सम्झौतापछि संसद पुनर्स्थापनको बाटोमा त विप्लवजी आउने नै भएको हो। अब संसद पुनर्स्थापना प्रतिस्पर्धाको बाटोमा आइसकेपछि त्यसपछिको कोर्स कसरी लानुपर्छ भन्ने कुरा कमरेड प्रचण्डसँग नमिलिसकेपछि उहाँले विद्रोह गर्नुभयो। त्यसपछि वैद्यसँग मिल्नु, वैद्यसँग पनि त्यो कोर्स मिलेन र उहाँले नयाँ कोर्स गर्नुभएको र त्यो नयाँ कोर्स
तपाईँको रिडिङ चाहिँ के हो त? उहाँको कोर्स बदल्दै बदल्दै जाँदा उहाँ कहाँसम्म पुग्न सकिन्छ भन्ने अथवा राजनीतिक मूलधारमै आउनुपर्छ भन्ने त एउटा तर्क होला, अथवा त्यसको लागि वातावरण बनाउनु पर्ने, उहाँहरूका पनि केही माग छन्, बन्दीहरू रिहाई गर्नुपर्ने, औपचारिक पत्र पठाउनु पर्ने लगायतकै मागहरू छन् उहाँका। तपाईँहरूले त त्यो बुझ्नु भएको छ, ल्याउनुहुन्छ कि हुन्न त? अब सरकारले के गर्छ?
होइन यस्तो कुरा हो, त्यसको निम्ति उहाँहरू पनि तयार हुनु पर्यो।
अब दुवै पक्ष तयार नभइकन त हुँदैन।
किनकि हामीले विप्लवजीसँग त कुरा गरेका छैनौँ होइन। मैले त एउटा साथीसँग कुरा गर्ने गरेँ, त्यो पनि
यही कुरा तपाईँले प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्नुहुन्छ कि न?
होइन।
अब
अनि प्रधानमन्त्रीले त अलरेडी थाहा भइहाल्छ होइन, देशको सबै राजनीतिको बारेमा सबै साना वामपन्थी आन्दोलनलाई कसरी मूलधारमा ल्याउने भन्ने कुरामा त प्रधानमन्त्री त्यसमा सिरियस हुनुहुन्छ र हामीले छलफल गरिरहेछौँ। र यो कुरा पनि म प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्छु होइन। र हाम्रो कन्सर्न के हो भने विप्लवजीलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनुपर्छ, वैद्यजीलाई पनि ल्याउनुपर्छ र नेकपाको कोर्सबाट नेकपा अहिले थोरै विघटित भए पनि समग्र कम्युनिस्ट आन्दोलन फेरि नयाँ कोर्सको आधारमा युनाइट गर्नुपर्छ भन्ने कोर्समा त जानैपर्छ। त्यो नेपाली जनताको माग हो, कम्युनिस्ट कार्यकर्ताहरू शुभचिन्तक हो।
माग हो भन्नुहुन्छ, यत्रो दुई तिहाई सरकार अहिले आएर छिन्न भिन्न अवस्थामा पुर्याउनुहुन्छ, तपाईँहरूलाई के को आधारमा विश्वास गर्ने हो?
अनि विश्वास गर्ने आधार त फेरि बन्छन्, भत्किन्छन् होइन, एउटा आधार भत्किन्छ, अर्को आधार निर्माण हुन्छ।
तपाईँले अघि जस्तो प्रधानमन्त्री र विप्लवको विचार मिल्छ, संस्कार मिल्छ भनेर जोड्नुभयो एक ठाउँमा, त्यो के भन्न खोजेको हो त्यो चाहिँ?
अनि मैले विप्लवको विचार मिल्छ भनेको छैन, संस्कार पनि मिल्छ भने होइन, तर विप्लव एउटा राष्ट्रवादी नेता हो, नयाँ जेनेरेसनको एउटा राम्रो राष्ट्रवादी नेता।
त्यसको तपाईँले त्यो भन्न खोजेको कुरा कहाँ गएर ठोकिन्छ भने तपाईँ नेकपा अहिले विभाजनको सङ्घारमा छ, राजनीतिक रूपमा त विभाजित नै छ, एउटा ठुलो समूह अहिले सत्तारूढ नेकपाभन्दा बाहिर छ, सडकमा छ, तपाईँले देखिरहनु भएको छ। यसको मतलब चाहिँ ती गैर राजनीतिक थिए, राष्ट्रवादी थिएनन् भन्ने पनि तपाईँको आरोप हो कि भन्नेसँग पनि जोडिन्छ
होइन, अनि कोही राष्ट्रवादी थिए भने राष्ट्रवादी थिए, कोही गैर राष्ट्रवादी थियो म भनिरहेको छैन होइन।
होइन?
तर
र प्रधानमन्त्री राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँहरू पनि राष्ट्रवादी हुनुहुन्छ,
मेन सिद्धान्त के हो, सिद्धान्तको मुख्य कडी के हो होइन, त्यसमा होइन के हो होइन, त्यसमा चाहिँ विप्लवजी एउटा राष्ट्रिय चिन्तन र राष्ट्रवादी सोच छ विप्लवको होइन।
के हो त्यो राष्ट्रवादीको परिभाषा के हो?
त्यसमा प्रधानमन्त्रीको पनि एउटा राष्ट्रवादी देशभक्त जो क्यारेक्टर बनिरहेछ, त्योसँग उहाँको अलिकति वेभलेन्थ मिल्छ भन्ने चाहिँ मेरो विश्लेषण हो।
होइन, जस्तो अब सरकारले त्यही राष्ट्रवादी तपाईँ जसलाई भन्दै हुनुहुन्छ त्यसलाई प्रतिबन्ध लगाएको छ, कहाँनिर मेल खान्छ यो कुरा चाहिँ?
होइन, यस्तो हो, यस्तो हो, त्यो त के हो भने त्यो पोलिटिकल एजेन्डा त मिल्दैन, चिन्तन मिल्ने हो। चिन्तनका सबै मिल्दैन, सबै मिल्ने कोही पनि हुँदैन, होइन होइन होइन।
एजेन्डा मिल्दैन, चिन्तन मात्र मिलेर त कहाँनिर एकरूपता होला र?
अनि एजेन्डा मिल्छ, पहिला त चिन्तन मिल्नु पऱ्यो, एउटा मिल्छ, कोही बढी राष्ट्रवादी हुन्छ, कोही बढी डेमोक्रेट हुन्छ, डेमोक्रेसीमा पनि राष्ट्रवादको चाहिँ प्रशिक्षण कति हुन्छ, कोही बढी समाजवादी हुन्छ, होइन, कोही बढी चाहिँ के भने
के भयो भने राष्ट्रवादी भइन्छ साँच्चै त्यो?
होइन, अनि के भयो भने राष्ट्रवादी त मार्क्सवादमा त्यसको विश्लेषण छँदैछ, के भयो भने राष्ट्रवादी हुन्छ। राष्ट्रवादी हुनुको निम्ति त राष्ट्रिय चिन्तन, राष्ट्रिय सार्वभौमतालाई प्राथमिकता दिने सोच त्यो कहिलेकाहीँ चाहिँ विचारभन्दा पनि माथि, होइन, होइन माथि र राष्ट्रलाई मुख्य केन्द्रमा राख्ने एउटा प्रगतिशील विचार राष्ट्रवाद हो त्यो, होइन, जसको मुख्य जग राष्ट्रवाद हुन्छ। त्यतातिर म बोलिरहेको छैन। तर कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट पार्टी आफैमा राष्ट्रवादी अथवा देशभक्त क्यारेक्टर हो, तर कहिलेकाहीँ देशभक्त क्यारेक्टर प्रधान बन्न आउँछ, होइन, त्यहाँदेखि त्यसको निम्ति राष्ट्रिय चिन्तनको प्रधानता चाहिँ मैले विप्लवजीमा देख्छु, त्यहाँ अलिअलि मिल्छ भन्ने मेरो विश्लेषण हो यो।
त्यसो भने अब मूलधारमा ल्याउनको लागि सरकारको तर्फबाट के पहल हुन्छ?
अनि सरकारले त योभन्दा अगाडि पनि चाहिँ वार्ता टोली बनाएकै थियो, होइन होइन, त्यो त निरर्थक अर्थ र निरर्थकको कुरा होइन।
निरर्थक भयो त्यो, होइन? त्यसले मतलब परिणाम कुनै पनि सार्थक परिणाम ल्याउन सकेन।
सरकारले त पहलकदमी गर्यो, होइन, सरकारले त पहलकदमी गर्यो नि, होइन, त्यो त एक हातले ताली बज्दैन, त्यो त विप्लवजीहरूले पनि ताली बजाउनु पर्यो, होइन। सरकारले त वार्ता कमिटी बनायो, त्यो वार्ता कमिटीलाई उहाँहरूले त्यति स्वीकार गर्नु भएन। वार्ता सरकारकै कुरा अस्वीकार गरेपछि सरकार थोरै रिजर्भमा बस्ने कुरा त सरकार हो नि, यो त सरकार त थोरै रिजर्भमा बस्यो, फेरि सरकारले प्रयत्नहरू गरिरहन सक्छ, होइन। र अब अहिले देशको परिस्थितिमा पनि अलिक थोरै चेन्ज आएछ। नेकपाभित्रको जो फुटको चरणमा नेकपा छ, त्यो चाहिँ मात्र नेकपा फुटको चरणमा गइसकेपछि देश चाहिँ पछाडि फर्क्यो भन्ने होइन। यो नेकपाभित्रको फुट अथवा नेकपाभित्रको विद्रोह अथवा नेकपाभित्रको चाहिँ यो समीकरणमा आएको चेन्जले नेपालको राजनीतिमा नयाँ आयामको पनि ढोका खोल्छ सँगसँगै, होइन हो।
तर मन्त्रीज्यू, तपाईँ हामी आजसम्म कुरा गर्दै जाँदा नेकपाका कार्यकर्ता नेताहरूलाई पक्राने गिरफ्तारी गर्ने क्रम त रोकिएको छैन, पाएसम्म त तपाईँहरूले गिरफ्तारी गरिरहनु भएको छ।
अनि त्यो होइन, त्यसको त राज्यले एउटा सहमति नहुँदासम्म राज्यले आफ्नो शान्ति सुरक्षाको क्वेसनलाई अगाडि बढाउँछ, त्यो राज्यको क्वेसन भयो।
यस्तो अवस्थामा कहाँ
तर शान्ति सुरक्षाको क्वेसनलाई अगाडि बढाउँछ भनिरहँदा उसको पोलिटिकल्ली उसलाई मूलधारमा ल्याउन पनि राज्य चुक्नुहुन्न, किनकि राज्य अभिभावक हो। गलत गर्यो बेलामा राज्यले दण्ड दिनुपर्छ, तर दण्ड दिने भने उसलाई निषेध गर्ने भने होइन, उसलाई रूपान्तरण गर्ने र उसलाई नयाँ कोर्समा ल्याउने भने पनि हो। र हामी विप्लवजीहरू अथवा सबैहरूलाई नयाँ कोर्समा ल्याउनुपर्छ भन्ने मान्यता राख्छौँ, हामी नयाँ कोर्समा काम गर्न चाहन्छौँ, त्यही हो हाम्रो कुरा।
त्यही त। तर यसको लागि तपाईँहरूले औपचारिक पत्र पठाउनु पर्ने, औपचारिक रूपमा वार्ताको लागि आह्वान गर्ने काम चाहिँ गर्नु भएन। केवल एउटा वार्ता कमिटी बनाउनु भयो, त्यसको पनि म्याद सकियो, त्यसले केही परिणाम निकाल्न नसकेको यथार्थ हामी सामु नै छ। त तपाईँहरूले वातावरण चाहिँ उहाँहरूले तपाईँले बनाउनुपर्छ भन्ने, तपाईँहरूले उहाँहरूले बनाउनुपर्छ भन्ने, वार्ताको टेबलमा कोही पनि नबस्ने कसरी होला र यसरी त?
अनि त्यो एक किसिमले त्यो पिरियड आएको थिएन, समय पनि आएको थिएन, होइन, समय र सन्दर्भ पनि आइसकेको थिएन होला, होइन।
हुन त तपाईँलाई
अब इलेक्सन आएको छ, अब हामीले इलेक्सनमा सबैलाई सहभागी बनाउन चाहन्छौँ। अब चुनाव आएको छ, चुनावमा हामीले सबैलाई होइन, आउनुहुन्छ आउनुहुन्छ,
आश छ तपाईँहरूलाई उहाँहरूलाई पनि चुनावमा ल्याउँछौँ भन्ने, चुनावमै आउनुहुन्छ? कहिलेको चुनावमा?
म यही चुनाव भन्न चाहन्न, तर यो अहिलेको जो राजनीतिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक यात्रामा नै उहाँहरू आउनुहुन्छ,
त्यो तपाईँको विश्वास।
होइन, विश्वास होइन, त्यो राजनीतिक निष्कर्षै हो। त्योभन्दा बाहिर नेपाली सोसाइटी, नेपालको राजनीति जान सक्ने स्थिति म देख्दैन, नेसनल इन्टरनेसनल सबै राजनीतिको हिसाबले।
तर कतिपयले यो विप्लव नेकपासँगको वार्ताको कुरा अथवा तपाईँले हेमन्त प्रकाश ओलीसँग भेटेको कुरालाई कसरी पनि व्याख्या विश्लेषण गर्छ भने, जसरी प्रधानमन्त्रीले अहिले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसपछि अहिले नेकपा यो अवस्थामा पुगेको छ, मुलुक समग्र हिसाबले अस्तव्यस्त हुने अवस्थामा पुगेको छ। भलै तपाईँहरूले चुनावको मिति घोषणा गर्नुभएको छ, चुनाव हुने नहुनेमा संशयहरू पर्याप्त उब्जिरहेका छन्। यस्तो अवस्थामा कतै यो आम नागरिकको मोड, सडकमा उठेका आवाजहरूलाई मोड्नको लागि, अन्यत्र मोड्नको लागि यो प्रयास गरिएको, जाल रचिएको त होइन भन्ने प्रश्न छ।
यसलाई जाल नभन्नु, पोलिटिक्सलाई आर्ट पनि भन्छ, कला पनि भन्छ। जहाँ समस्या हुन्छ नि त्यहाँ समस्याबाट निकास निकाल्नको निम्ति नयाँ इलिमेन्ट्सहरूको, नयाँ धारणा र नयाँ अवधारणाहरूको डेभलप गर्नुपर्छ,
यही कुरालाई अलि अलि बुझ्ने गरेर भनिदिनुहोस् न।
धारणाको डेभलप गर्नुपर्छ। अनि क्राइसिसहरू आउँछ, देशमा क्राइसिस आउँछ, पार्टीमा क्राइसिसहरू आउँछन्। त्यो क्राइसिसलाई म्यानेज गर्नको निम्ति तपाईँले नयाँ अवधारणाको डेभलप गर्नुपर्छ, नयाँ मित्रहरूको खोजी गर्नुपर्छ, नयाँ एलायन्सहरूको खोजी गर्नुपर्छ। यो पोलिटिकल साइन्सको चाहिँ सामान्य नियम हो र अहिले हामीले जे गर्न कोसिस गरिरहेछौँ त्यो सामान्य नियम नै हो, यो चाहिँ विशिष्ट नियम होइन, होइन। योबाट त नेपालको राजनीति सबभन्दा बढी गुज्रिएको राजनीति त हामी छौँ नि त। त्यत्रो माओवादी आन्दोलनलाई मूलधारमा ल्याउनको निम्ति नेपाली काङ्ग्रेसले प्रयत्न गर्यो, त्यो बेलामा पूर्व एमाले प्रयत्न गर्यो, होइन, धेरै शक्तिहरूले प्रयत्न गरेर माओवादी मूलधारमा आयो। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको कुरा पनि तपाईँको नेपाली काङ्ग्रेसले पनि सशस्त्र सङ्घर्ष गरेको थियो। यी सबै कुराहरू त हामी त यसमा त अभ्यस्त छौँ नि। त्यस कारणले त्यही पुरानो चाहिँ अभ्यास भएको विधि र प्रक्रियालाई पनि तपाईँले फलो गर्नुभयो भने सबै साथीहरू चाहिँ मूलधारमा आइसक्नुहुन्छ, आउनुहुन्छ।
अनि अहिलेको राजनीति एकदम तरङ्गित छ। यो तरङ्गित भएको बेलामा नै तपाईँहरूले उहाँलाई भेट्नुको कारण के? त्योभन्दा अगाडि किन भेटिएन?
अनि मैले त एक वर्ष अगाडि भेटेको थिएँ उहाँलाई,
अनि एक वर्ष अगाडि तपाईँले साथीको रूपमा भेट्नु भएको थियो, अहिले तपाईँ मन्त्री हुनुहुन्छ, मन्त्रीको रूपमा भेट्नु भएको छ।
होइन, एक वर्ष अगाडि पनि म चाहिँ पोलिट ब्युरो मेम्बर थिएँ, बाई the way म अहिले मन्त्री छु, होइन। त्यस कारणले गर्दा हजुर,
अनि तपाईँको भूमिका फेरिएको छ, त यति बेलाको तपाईँको भूमिका फेरिएको छ, तपाईँको यति बेलाको भेटले सार्थक महत्त्व राख्छ नि त।
अनि ठिक छ, त्यो त सार्थक राख्नै पर्यो। हरेक भेटहरूलाई हामीले सार्थक बनाउनुपर्छ।
अनि मैले यो कुरा जोड्न खोजेको चाहिँ अहिलेको बाहिरको उठेको आवाजलाई मोड्नको लागि तपाईँले यही बेलामा भेट्नुभयो भन्नेसँग सम्बन्धित हो।
होइन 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 होइन, मोड होइन, त्यो त्यहाँ अवसरवाद छैन। तपाईँको क्वेसनमा यो अवसरवादी हो कि भन्ने छ, होइन। हामीले आफ्नो भड्के होइन होइन हामीले होइन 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 हो, ठिक छ, मैले त्यही बुझ्दैछु।
अनि मैले व्यक्तिगत रूपमा तपाईँलाई भनेन, तपाईँ एउटा सरकारको जिम्मेवार मन्त्रीको नाताले सोध्दैछु।
हामीले एउटा भड्किरहेको साथी मूलधारबाट बाहिर छ, होइन, भएको साथी त्यत्रो विद्वान मान्छेलाई राष्ट्रको निम्ति उपयोग गर्न हामीले त प्रयत्न गर्नै पर्ने हुन्छ। त्यो अहिले व्यक्तिगत रूपले मेरो भेटघाट मात्र हो, त्यसलाई त्योभन्दा माथि नछानौँ, तर उहाँहरूलाई हामीले चाहिँ मूलधारमा ल्याउनुपर्छ।
तर अब तपाईँले भेटेको यही कुरालाई अलिकति नेगेटिभ भएर हेरौँ न। तपाईँले कसलाई भेट्नुभयो? जो एउटा नेता जसलाई समाएर जेलमा कोच्नु भएको छ त्यसैलाई भेट्नुहुन्छ। खुल्ला राजनीति अथवा भूमिगत रूपमा रहेको जसको निर्णयले सार्थक महत्त्व राख्छ त्यस्तासँग सम्पर्क संवाद गर्न सक्नुहुन्न। भूमिगत तपाईँले नै भन्नुभएको छ उहाँ राजनीति बाहिरी वातावरणसँग उहाँको आफ्नै पार्टीको नेतृत्वले लिएका विचार अडान र पछिल्ला निर्णयहरूसँग उहाँ आफै सम्पर्कमा हुनुहुन्न, अनभिज्ञ हुनुहुन्छ। त्यस्तो मान्छेसँग भेटेर त तपाईँले
तर त्यहाँको इम्पोर्टेन्ट नेता हो, अब जेलमा होस् अथवा बाहिर होस्, अब होइन हो, सिनियर, माओवादी आन्दोलनको पनि सिनियर नेता, सिन्सियर नेता, त्यो लेभलको बौद्धिक क्वालिटी भएको नेता माओवादी आन्दोलनमा पनि गने चुने हुन्थ्यो।
इम्पोर्टेन्ट नेता हो, पोलिट ब्युरो अहिलेसम्म पक्राउ परेका नेतामध्ये सबैभन्दा वरिष्ठ नेता हो।
अहिले त्यहाँ त एकदमै बौद्धिक नेता, थिङ्कर, होइन। उहाँलाई भेट्ने कुरा चाहिँ मैले त साथीको रूपमा भेटेँ, होइन, तर पनि उहाँलाई बचाउनुपर्छ, ती साथीहरूलाई बचाउनुपर्छ र उहाँहरूको चाहिँ क्षमतालाई राज्य निर्माणमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ म
बचाउनु पर्छ भन्नुको मतलब उहाँको स्वास्थ्य अवस्था कमजोर भएर बचाउनु पर्छ भने हो कि उहाँमाथि आक्रमण हुन सक्छ अथवा कुनै पनि बेला उहाँ मारिन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ
होइन। उहाँको उहाँको राजनीति होइन, उहाँको राजनीतिक जीवनलाई बचाउनुपर्छ र बचाएर उहाँहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएर देश जनताको निम्ति उहाँहरूको क्षमतालाई चाहिँ हामीले राज्यले उपयोग गर्नुपर्छ। उहाँहरू त देश र जनताले बनाएका नेताहरू हुनुहुन्छ नि। हामी सबै त्यहीबाट गुज्रेर आएको हो। नेपालका राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस त्यहीबाट गुज्रिएको हो, नेकपा त्यहीबाट गुज्रेको हो। युद्ध विद्रोह, जेल नेल हुँदै चाहिँ हामी सबै त्यही बाटोबाट आएको। हाम्रो प्रधानमन्त्री नै 14 वर्ष जेल जीवन बिताएर आउनु भएको छ। त्यसो कुरा त उहाँलाई थाहा छ।
तपाईँहरू कुन बाटो भएर आउनुभएको, कस्तो ठाउँमा बसिन्थ्यो भन्ने तपाईँलाई एक एक थाहा छ। त्यत्रो वर्ष जनयुद्ध लडेर आएको मान्छे तपाईँ त साथी पनि हो विप्लवको, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँका संयन्त्रले भेट्छन् होला विप्लव कहाँ हुनुहुन्छ, उहाँसँग गएर प्रत्यक्ष भेटौँ, सम्पर्कमा गरौँ, संवाद गरौँ, राजनीतिमा ल्याउँ, मूलधारमा ल्याउँ भन्ने लाग्दैन? सक्नुहुन्न?
अनि किन नसक्ने, सकिन्छ नि, त्यो त समय आउँछ।
किन नगर्नु
बुझाइहरूमा पनि, तपाईँको बुझाइहरूमा पनि एक ठाउँ एउटा पार्ट के अरे शरीरको कुरा होइन नि, बुझाइ पनि एक ठाउँमा आउनु पर्यो।
त्यसको लागि अब उहाँहरूको मागको बारेमा मैले थोरै कुरा गरि पनि सकेँ, तपाईँले जवाफ दिनुभयो। अब तपाईँहरू चाहिँ के भयो भने उहाँसँग वार्ता गर्नुहुन्छ? तब सरकारका पनि केही होलान्, मागहरू होलान्, शर्तहरू होलान्।
अनि सरकारका मागहरूको बारेमा मलाई अलिकति सरकार त्यो निष्कर्षमा पुगेको छैन होइन, तर सरकार चाहिँ उहाँहरूसँग वार्ता गर्न तयार छ र वार्ता गर्नुपर्छ भन्ने त सरकारले ढोका खोलेकै थियो र सरकारले वार्ता को निम्ति कमिटी बनायो, त्यसलाई उहाँले अस्वीकार गर्नुभयो। त्यहाँपछि समस्या आएको हो होइन। अब त्यो समस्यालाई सुल्झाउनको निम्ति हामी फेरि त्यही बाटो हिँड्नुपर्छ
कति समय देख्नुहुन्छ त्यसको लागि? केही समय सीमा तपाईँले आफ्नो व्यक्तिगत हिसाबले यति समयमा अथवा यति गर्न सकियो भने चाहिँ विप्लवलाई पनि ल्याउन सकिन्छ भन्ने तपाईँको के आकलन छ?
होइन। उहाँहरू आउनुहुन्छ, आउनुपर्छ, त्यसको निम्ति सरकारले पनि एउटा वातावरण बनाउनुपर्छ र
त्यो त सरकारमा हुनुहुन्छ, के गर्नुपर्छ, सरकारले के गर्छ भनिदिनुहोस् न, के गर्नुपर्छ?
उहाँहरूले पनि वातावरण बनाउनुपर्छ। एक हातले ताली बज्दैन होइन। सरकारले प्रयत्न गरेको हो, त्यो प्रयत्नलाई उहाँहरूले स्वीकार
यो तपाईँको पर्सनल विचार भयो। ल म तपाईँको सरकारी जवाफ माग्दैन, पर्सनल विचारमा भन्नुहोस् न, अब विप्लवले के गर्ने, सरकारले के गर्ने?
गर्नु छ होइन। विप्लवजीहरूले अहिले जो बाटो होइन, अब थोरै हतियारको बाटो जो उहाँले युज गर्न कोसिस गर्नुभएको छ होइन, त्यो त हामीले अलरेडी युज गरेर आएकै बाटो हो। त्यो कामयाबी भएको भए त्यत्रो माओवादी जनयुद्ध 12 बुँदे मार्फत शान्ति प्रक्रियामा आउने थिएन त्यो बाटो होइन।
अर्ध सफल बाटो त हो नि।
ठिक छ, त्यो अर्धसफल भयो, त्यो ठिक छ, तर त्यो बाटो नेपाली सोसाइटीले चाहिँ त्यागिसक्यो। अब त्यही पुरानो बाटो जानु हुँदैन, उहाँ प्रतिस्पर्धामा आउनुपर्छ। त्यहाँ चाहिँ उहाँले त्यो राजनीतिक निर्णय, त्यो सोचको डेभलप गर्नुपर्छ। त्यो सोचको डेभलप गर्दा बित्तिकै सरकारले त्यो सोचलाई चाहिँ स्वीकार गर्छ।
भनेको अहिलेको अवस्थामा सशस्त्र द्वन्द्व चाहिँ समयको माग होइन, त्यो सम्भव पनि छैन।
होइन, शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत चाहिँ समाजवाद त हामीले भनिरहेछौँ, विप्लवजीले त्यो समाजवादलाई वैज्ञानिक जोड्नु भएको छ।
धरपकड पनि त बन्द गर्नु पर्ला के सरकारले।
अनि त्यो त एउटा त्यो त के भने त्यो शान्ति सुरक्षाको क्वेसन हो। यसमा उहाँले हल गर्नुभयो भने होइन, उहाँहरूले आफूलाई शान्तिपूर्ण प्रतिस्पर्धामा आउँछु भनिसकेपछि कुनै प्रब्लम हुँदैन।
अब अलिकति तपाईँकै आफ्नै कुरामा प्रवेश गरौँ न। एकाएक मन्त्री हुन सफल हुनुभयो, मुलुक यस्तो अवस्थामा पारेर, पार्टीलाई यस्तो अवस्थामा पुर्याएर, यो एकाएक सिंहदरबारमा मन्त्रीको प्रवेश अलि असहज जस्तो लागेन तपाईँलाई?
मलाई केही असहज लागेको छैन। जब जब राष्ट्रमा सङ्कट आउँछ नि, पार्टीभित्र सङ्कट आउँछ, आन्दोलनमा सङ्कट आउँछ, त्यो बेलामा मेरो मेजर भूमिका हुने गर्छ।
सङ्कट त आयो त अहिले त, तपाईँको भूमिका कहाँनिर भयो त?
होइन, हो त्यो त्यो सङ्कटमा मेरो भूमिका आयो। हिजो मेरो पार्टीमा भूमिका थियो, अब सरकारमा भूमिका रह्यो होइन। त्यो सङ्कटलाई समाधान गर्नको निम्ति त्यहाँ मैले प्रयत्न गर्छु। यो कुनै आश्चर्यको विषय हो नि, यो नियमित एउटा पोलिटिसियनको निम्ति कुन बेला भन्ने कुरा अलग क्वेसन हो। एउटा पोलिटिसियनको निम्ति एउटा जनरल एउटा समय हो यो, त्यसलाई हामीले विशिष्ट भनेर भनिराख्नुपर्ने चाहिँ मलाई लाग्दैन
तपाईँसँगैको सहयात्री साथीहरू, अन्य थुप्रै राजनीतिक दल, नागरिक समाज, लगभग सरकारमा रहेको अथवा ओली निकट ओली समूह बाहेक सबैलाई लागिरहेको छ यो प्रतिगमन भयो, प्रतिनिधि सभा विघटन गरेर। यस्तो अवस्थामा पनि प्रतिगमन हुँदा हुँदै पनि तपाईँ सरकारमा जानुभयो।
होइन। त्यो उहाँहरूलाई लाग्यो, त्यो उहाँहरूको चाहिँ राजनीतिक विश्लेषण गलत छ। त्यो तपाईँले केही समयपछि थाहा पाउनुहुन्छ कि त्यो राजनीतिक विश्लेषण गलत छ। आम पिपुलमा जाने कुरा, प्रतिनिधि सभा जब फङ्सन गर्न सकेन, प्रतिनिधि सभाले, नेकपाले फङ्सन गर्न सकेन, प्रतिनिधि सभाले खासै डिसिजन गर्न सक्ने स्थिति भएन होइन, संवैधानिक नियुक्तिहरू गर्न सक्ने स्थिति भएन होइन। प्रतिनिधि सभाले हाम्रो दुई तिहाईको नजिकको सरकार संसदले राजनीतिक निष्कर्ष दिन नसक्ने स्थिति भइसकेपछि यो विघटन भएको हो
तर तपाईँ नेकपामा हुँदा, अझ त्यसमा पनि प्रचण्ड निकट नै हुँदा, तत्कालीन नेकपा माओवादी केन्द्रकै नेताको रूपमा तपाईँ मन्त्री हुनुभन्दा अगाडिको सरकारका कामलाई हेर्ने हो भने तपाईँले आज बोलेका कुरा र त्यति बेला बोलेका कुराहरू निकै फरक छ।
होइन। त्यो राजनीतिमा चेन्ज आयो, राजनीतिमा चेन्ज आयो, समीकरणमा चेन्ज आयो, टोटल देशको राजनीतिमा चेन्ज आएपछि कुन चाहिँ बाटो प्रोग्रेसिभ हो?
मन्त्री
संसद पुनर्स्थापनाको बाटो प्रोग्रेसिभ राजनीतिक यात्रा हो या त संसद पुनर्स्थापनाको बाटो प्रोग्रेसिभ हो भन्दा चुनाव, आगामी चुनावमा जाने र जनताबाट फेरि जनतालाई विश्वास गरेर जनताबाट फेरि नयाँ म्यान्डेटको आधारमा जाने विचार प्रोग्रेसिभ हो।
तपाईँ जनताको कुरा गर्दै जाँदा जनताले एउटा प्रश्न पनि गरेका छन्, भनेको तपाईँ लेखराज भट्ट, टोपबहादुर रायमाझी, बादल लगायतका नेताहरू मन्त्री हुनको लागि मात्र जानुभएको हो, तपाईँहरूको विचार मिलेर होइन, मन्त्रीका लागि सरकारलाई सहयोग गर्नुभयो, सरकारमा जानुभयो भन्ने प्रश्न तपाईँहरूमाथि छ।
त्यो चाहिँ प्रचण्डजी जानुभएको थियो, प्रचण्डजीले देखाएकै बाटोमा हामी लाग्यौँ, तर किन प्रचण्ड कमरेड त्यहाँबाट डिरेल हुनुभयो त्यसको उत्तर अझै हिस्ट्रीले दिएको छैन। हामी गएको होइन, पहिला प्रचण्ड कमरेड ओली कमरेड कहाँ जानुभयो, उहाँको किन कुरा मिलेन त्यो हामीलाई धेरै चासोको विषय होइन। प्रचण्ड कमरेडले ओली कमरेडलाई नेता मानेर जानुभयो, फेरि ओली कमरेडलाई नेता अस्वीकार गरेर बाहिर जानुभयो, तर हामी ओलीलाई नै नेता मानेर बस्यौँ।
तपाईँले नेता त प्रचण्डलाई मान्नुभएको थियो, त्यत्रो समय जनयुद्धसम्म मान्नुभयो, नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुँदासम्म पनि प्रचण्डलाई नेता मान्नुभएको थियो। अहिले चाहिँ एकाएक प्रचण्डलाई छोडेर मन्त्रीका लागि मात्र हो कि अथवा त्यसमा अरू कारण पनि छ मन्त्रीज्यू?
होइन, हामीले प्रचण्डलाई नेता नमानेको कुरा होइन, तर नेता सार्वभौम होइन।
साँच्चै
नेताले जब सही विचार लिन्छ त्यो बेलासम्म हामीले नेता मान्यौँ, उहाँले गलत विचार लियो भने छोड्यौँ।
संसद मास्ने कामलाई कसरी सही भन्न सकिन्छ? कुन संविधानको कुन धारामा?
होइन
हुन त यो अब सर्वोच्चमा विचाराधीन विषय हो, सर्वोच्चले धारा टेकेर फैसला गर्ला, तर तपाईँहरूलाई लाग्छ कि यो हुन त मैले बाहिर जवाफ दिनु र भित्र मनमा सोध्नु कुरा त फरक होला।
होइन यो एउटा होइन होइन यस्तो
तपाईँले आफ्नै मनलाई सोधेर भन्दाखेरि चाहिँ के मैले साँच्चै ठिक गरेँ अथवा प्रधानमन्त्रीले प्रतिनिधि सभालाई मासेर ठिक गर्नुभयो भन्ने लाग्छ?
होइन, एउटा चाहिँ नेपाली समाजमा अथवा केही राजनीतिक दलहरूमा संसद विघटनलाई जो पश्चगमन जो भनिएको छ नि, त्यो एनालाइसिस ठिक छैन। पहिले त्यो एनालाइसिस हो, एनालाइसिस सुधार्नु पर्यो।
त्यो त किन ठिक छैन?
हेर्नुहोस् है, पहिले हो त्यसमा चाहिँ नेपाल होइन हो त्यो एनालाइसिस ठिक छैन त्यो होइन।
तपाईँले बुझेको एनालाइसिस गरिदिनुहोस् न।
किन ठिक छैन भने संसद विघटन गरेर, विघटन मात्र भयो त, नयाँ संसदको गठन गर्नको निम्ति, त्योभन्दा प्रोग्रेसिभ संसद गठन गर्नको निम्ति जनतामा जाउँ भन्ने कुरा एउटा डेमोक्रेटको निम्ति त्यो प्रोग्रेसिभ हो
यो अहिले नेकपाले झन्डै 2/3 बहुमत ल्याउनु, एकल सरकार चलाउनु यो प्रोग्रेसिभ थिएन?
होइन। यो त चलेन नि, रियालिटी त के हो भने यो चलेन हो।
नचल्नुको कारण के हो?
नचल्नु कारण त प्रचण्ड कमरेडहरूको सोचको कारणले नचल्या।
होइन के अनि प्रचण्डले यो सरकारलाई कहाँनिर बाधा गर्नुभयो अथवा चाहिँ सरकार यो संसद मास्नै पर्छ भन्ने हिसाबले चाहिँ
अनि उहाँले त विघटन गर्नुभयो होइन। उहाँले अब आफ्नो दुई तिहाई नजिकमा रहेको आफ्नो प्रधानमन्त्री विरुद्धमा न पार्टी चल्न दिने न संसद चल्न दिने भइसकेपछि हाम्रो संसदीय व्यवस्थाको मूल स्पिरिट अनुसार प्राइम मिनिस्टर सिस्टममा त प्राइम मिनिस्टरले त आफ्नो राजनीतिक निर्णय लिन्छ नि त। हो, प्राइम मिनिस्टरले के राजनीतिक निर्णय लिनुभयो भने अहिलेको राजनीतिक जो कोर्स बनिया छ यो कोर्सबाट, यो समीकरणबाट देश अगाडि बढेन भनेपछि उहाँले नयाँ कोर्समा
तपाईँहरूले संविधान सभाको चुनावको लागि त्यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धका बलमा संविधान सभाको चुनाव भयो, जनआन्दोलन र जनयुद्धको बलमा अथवा अन्य थुप्रै आन्दोलनहरू भए, तीको बलमा बनेको संविधान जसलाई तपाईँहरूले निकै अग्रगामी संविधान भन्नुहुन्छ, त्यो संविधानको कुन चाहिँ धारामा रहेछ यो संविधान प्रतिनिधि सभा विघटन गर्न पाउने भन्ने तपाईँले
त्यो त प्रधानमन्त्रीको आफ्नो को राजनीतिक अधिकार हो।
स्वविवेक?
जब एउटा
त्यो त त्यो संविधानले नदिएको पनि राजनीतिक अधिकार हुने रहेछ।
होइन कहिलेकाहीँ संविधानभन्दा पनि माथि राजनीतिक अधिकार हुन्छ। त्यो प्रधानमन्त्रीको प्रधानमन्त्री सिस्टममा होइन, प्रधानमन्त्रीलाई लाग्यो कि यो संसदले यो अहिलेको सरकारको म्यान्डेटले, संसदको म्यान्डेटले देशलाई अस्थिरतातिर लाने भयो होइन, देशलाई अराजकतातिर लाने भयो भन्ने उहाँलाई निष्कर्षमा लाग्यो भने एउटा प्रधानमन्त्रीले एउटा राजनीतिक निर्णय गर्न पाउनुहुन्छ।
त्यसो भए त अब तपाईँहरूले
कार्यक्रम हो, त्यो राजनीतिक निर्णय के गर्नुभयो त भनेपछि यो संसदलाई उहाँले विघटन गर्नुभयो र नयाँ राजनैतिक निर्णयको निम्ति अर्को चुनावको घोषणा गर्नुभयो। यो आफैमा के थियो त भन्दाखेरि अलिकति चाहिँ प्रोग्रेसिभ कुरा थियो।
यो अहिलेको सरकारलाई त स्थिर सरकार भनिएको थियो है,
अब मुलुक यही दिशातिर जान्छ। अनि स्थिरता थियो, स्थिर सरकार
होइन? त्यो स्थिर, त्यस्तो स्थिर सरकार भनिएकोमा पनि त्यो संविधानभन्दा माथि प्रधानमन्त्रीलाई मुड चल्यो भने चाहिँ दिने एउटा राजनीतिक अधिकार रहेछ। त्यो अधिकारले त तपाईँ कस्तो खालको संसदीय व्यवस्था बनाउँदै हुनुहुन्छ ताकि मुडका आधारमा राजनीतिक अधिकार प्रयोग गर्न पाइयोस्?
अनि मुड होइन, अनि मुड होइन, कसरी मुड भन्ने यसलाई?
अनि संविधानको धाराले नदिएर राजनीतिक प्रधानमन्त्रीको लागि अधिकार छ भनेर भनिसकेपछि त त्यो मुड नभएर के हो?
मुड होइन, होइन प्रधानमन्त्रीलाई अनि होइन प्रधानमन्त्रीलाई त्यो त उहाँको अवच्छिन्न अधिकार हुन्छ प्रधानमन्त्रीलाई एउटा, होइन त्यो गर्न सक्छन् जुन चाहिँ हो।
त्यसो भए त जुनसुकै प्रधानमन्त्री आओस् न,
प्रधानमन्त्रीले आफू अप्ठ्यारोमा परियो र प्रधानमन्त्रीले आफू अप्ठ्यारोमा परियो र यो संसदले चाहिँ देशलाई राजनीति निकास दिन सक्दैन होइन, र भन्यो भने प्रधानमन्त्रीले अधिकार हुन्छ त्यो जुन होइन भन्यो प्रधानमन्त्रीलाई लाग्नु नै नेसनको निम्ति लाग्ने कुरा हो।
होइन? त्यही त, त्यो चाहिँ प्रधानमन्त्रीलाई लाग्ने कुरा भयो।
प्रधानमन्त्री त कुनै एउटा व्यक्ति होइन नि, प्रधानमन्त्री एउटा संस्था हो, देशको कार्यकारिणी प्रमुख हो।
तपाईँ त्यसो भए त स्थायी सरकार, स्थायी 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 भनेर सधैँभरि अस्थिरताको राजनीति भइरहेको ठाउँमा स्थायी किन भन्नुहुन्छ?
हो।
त्यसो भए त जुनसुकै प्रधानमन्त्री आए पनि तपाईँले त्यस्तो राजनीतिक अधिकार दिनुहुन्छ जसले जति बेला पनि भङ्ग गर्न सक्छ भनेपछि त के का लागि स्थिरताको कुरा गर्नुहुन्छ?
अनि त्यो त यो सिस्टमै छ। के तपाईँले अनि तपाईँले के डेमोक्रेसी मान्नु भएन? के हामीले यो प्रधानमन्त्री सिस्टम होइन भन्नु पर्यो?
अनि प्रधानमन्त्रीलाई अधिकार दिएको छ, त्यो
होइन, प्रधानमन्त्रीको त अवच्छिन्न अधिकार हो भनेको छु मैले, उसको त सार्वभौम अधिकार हो त्यो प्रधानमन्त्री होइन।
संविधानमा लेख्नु पर्दैन?
संविधानमा पनि छ त्यो कुरा, संविधानमा नभएको कुरा होइन त्यो त
होइन, संविधानलाई संविधानको धारामा नभए पनि प्रधानमन्त्रीले जति बेला पनि संसद विघटन गर्न सक्छ भन्ने त त्यो त छैन त
होइन। प्रधानमन्त्रीलाई लाग्यो भने त्यो राष्ट्रिय परिस्थिति सिर्जना भएर प्रधानमन्त्रीलाई लाग्यो भने उसले राजनीतिक निर्णय गर्न सक्छन् होइन।
भनेको संविधानमा लेख्न पर्ने रहन्छ त्यसको लागि।
कैयौँ कुरा संविधानमा त्यो संविधानको व्याख्या गर्ने कुरा सर्वोच्चको कुरा हो, उसले के व्याख्या गर्ला त्यहाँ म जान चाहँदैन। तर एउटा बहुमत प्राप्त प्रधानमन्त्रीलाई जसको नाममा हामी निर्वाचन लडेका छौँ, यो संसदले होइन, अहिले भएको संसदको समीकरणले अथवा यसको सङ्ख्याले देशलाई स्थिरतातिर होइन अझै अस्थिरतातिर लान खोज्यो, देशलाई अराजकतातिर लान खोज्यो, यसले देशलाई अग्रगमनको र समृद्धिको यात्रातिर होइन भन्यो भने प्रधानमन्त्रीको त्यो अधिकार संसारभरिका सबै प्रधानमन्त्रीको यो बेस्ट प्राइम मिनिस्टर सिस्टम जुन छ त्यो चाहिँ अधिकार रहन्छ। यो सिद्धान्त हो।
भनेको अब यसरी बुझौँ, स्थिर सरकारका लागि संविधानमा लेखेर मात्र सरकार स्थिर हुँदो रहेछ।
होइन, त्यो तपाईँको त्यो तर्क ठ्याक्कै चाहिँ मिलेन होइन। संविधानमा लेख्ने कुरा नै मेजर कुरा हो, तर कहिलेकाहीँ राष्ट्रलाई निकास दिनुपर्ने बेलामा संविधानका कैयौँ कुराहरूलाई पनि ध्यानमा राखेर एउटा कार्यकारिणी प्रमुखले निर्णय गर्ने अधिकार रहन्छ त्यहाँ होइन। भावी जनमतकोलाई आधार बनाएर निर्णय गर्ने अधिकार हुन्छ।
अब निका
त्यही आधारलाई प्रधानमन्त्रीले चाहिँ त्यसलाई स्वीकार गर्नुभयो। यो राजनीतिक निर्णय हो र यो राजनीतिक निर्णयको पछाडि के भनेपछि नयाँ जनमत, नयाँ म्यान्डेट यसको पछाडि छ।
अब तपाईँले यो राजनीतिक भन्नुभयो, यसलाई ठिकै छ, अब यो त ठिकै छ, अब तपाईँले जे गर्नुभयो राजनीतिक अधिकार हो भनेर भन्नुभयो। अब हुन त यो विषय अदालतमा छ, अदालतले फैसला गर्ला।
ठिक हो।
पुनर्स्थापना भयो भने चाहिँ तपाईँहरूले अहिले भनेका सबै कुराहरू मेल खान्छ, तपाईँहरू त फेरि सडकमा जानुपर्ने अवस्था आउँदैन र?
पुनर्स्थापना हुँदैन
किन तपाईँ के त्यो अनि तपाईँले सिधै किन यसरी कसरी भन्न सक्नुहुन्छ?
होइन, पुनर्स्थापना हुने कुनै चान्सै छैन होइन। अनि चान्सै छैन होइन।
कसरी भन्न सक्नुहुन्छ?
पुनर्स्थापना कसरी हुन्छ?
सर्वोच्चले गर्ने फैसला तपाईँले हुन
होइन, सर्वोच्चले गर्ने फैसला एउटा कुरा होला होइन, सर्वोच्चले के फैसला गर्छ त्यसको पछि मैले राजनीतिक निष्कर्ष मात्रै निकालेको छु। कानुनी रूपले सर्वोच्चले जे गर्छ त्यो हामीलाई स्वीकार छ। त्यो पुनर्स्थापना गरोस् अथवा पुनर्स्थापना अस्वीकार गरोस्, त्यसलाई हामीले स्वीकार गर्न तयार छौँ र त्योपट्टि हामीले आफ्नो धारणा होइन, हामी जे नेसनल राजनीतिमा जे पर्छ त्यो कुरालाई हामीले चाहिँ भोगेर त्यसलाई चाहिँ लागू गरेर जान तयार छौँ होइन।
त्यसपछि त तपाईँहरूको खेल त खत्तम हुन्छ होला त।
खतम होइन, त्यो खेल खतम भए पनि केही पिर छैन। के खतम भएपछि हामी केही खतम हुने कुरा आएर होइन, त्यो खतम छ।
प्रधानमन्त्री ओलीबाट यति बेला गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता माथि खतरा छ भन्न थालिएको छ।
त्यो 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 अराजकतावादीहरूले भनेको
त्यसका केही तर्कहरू पनि छन्। प्रदेशसभा विघटन गर्छु भन्न भने तपाईँकै सरकारका होइन धम्की त दिनुभयो नि त।
गर्नुभएको छ होइन। होइन होइन, कहाँ धम्की दिनु अनि यो
यस्तै हो भने तपाईँकै सरकारका मन्त्री लेखराज भट्टले सुदूरपश्चिम गएर यस्तै हो भने अब प्रदेशसभा विघटन गरिन्छ भनिएको छ। प्रधानमन्त्रीका पछिल्ला क्रियाकलापहरू पनि उहाँले बेला बेलामा भन्ने अभिव्यक्तिबाट पनि त्यो झल्किन्छ। एउटा पशुपति दर्शन गर्नु, राम मन्दिर बनाउने घोषणा लगायत यी सबै कुराहरूले एक खालको शङ्का त जन्माएको छ।
होइन, एउटा नेपाली नागरिक पशुपति जानु अपराध हुन्छ?
तपाईँ त अनि धर्मलाई अफिम भन्ने नेता होइन र?
होइन होइन होइन, धर्मको अफिम होइन, धर्म अफिम सिद्धान्तको कुरा हो। तपाईँ अब पशुपति तपाईँ टिका नलाउने होइन, होइन टिका लाउनुहुन्छ होइन
प्रधानमन्त्री कोही ओली दुईपटक प्रधानमन्त्री हुनुभयो, जानुभएको थियो यसअघि?
होइन होइन, उहाँ जानुभयो, अहिले जानुभयो त के बिग्रियो? उहाँले राम होइन राम होइन त्यो त होइन, त्यो त होइन शङ्काको कुरा होइन यो, होइन त्यो एउटा पोलिटिसियनले कसरी सोच्छ, एउटा नागरिकले कसरी सोच्छ?
अनि यही बेला जानुभयो, जति बेला शङ्का उब्जिरहेछ त्यही बेला जानुभयो र यसले र पो थप प्रश्न उठायो त।
एउटा नागरिकलाई पशुपति जाने कुरा अपराध हुन्छ?
अनि कोभिड विरुद्धको खोपका लागि देऊ सित्तैमा देऊ भनेर हात थुपार्ने, अनि पशुपतिमा गएर पैसा बाँड्ने सरकार, अहिलेको सरकारबाट नागरिक
एउटा अनि यसलाई मुद्दा नबनाऊ। अनि नेपालको मिडियाहरूले, नेपालका मिडियाका साथीहरूले यसलाई मुद्दा नबनाऊ क्या, यो मुद्दा बन्दैन, अनि यसलाई मुद्दा नबनाऊ, यो मुद्दा गलत मुद्दा हुन्छ।
होइन, विषय त उठिसक्यो त, मुद्दा बनिसकेपछि किन
पशुपति सबै नेपालीहरूको साझा एउटा तीर्थस्थल हो।
हो?
त्यहाँ जो हिन्दूहरू जो पनि जान पाउँछन्, इच्छा लागेको जाने हो, इच्छा लागेको नजाने हो, होइन?
तपाईँ जानुभएको छ अहिलेसम्म?
म नगएको त धेरै भयो होइन, तर
होइन, मतलब स्याल कराउनु र
यसलाई चाहिँ अनि यसलाई के हो भनेपछि धर्मको कुरालाई पशुपति जाने कुरा, राम मन्दिर राम नेपालमा जन्मेका छन् भन्ने कुरा, यस्ता यस्ता कुराहरू राजनीतिक मुद्दा नबनाउँदा चाहिँ नि राम्रो हुन्छ।
बाख्रा हराउनु एकैचोटि हो कि हो?
यसले चाहिँ सोसाइटीमा त्यति राम्रो प्रभाव पर्दैन र यही कारणले गणतन्त्र सङ्कटमा छ, धर्मनिरपेक्षता सङ्कटमा छ, सङ्घीयता सङ्कटमा छ भन्ने जो एनालाइसिस नेपालमा गरिँदैछ नि, त्यो पनि ओली मार्फत यो सबै चाहिँ लाई निस्तेज गरिँदैछ भन्ने जो एनालाइसिस नेपाली समाज र नेपालको एउटा तब्काले, एउटा सानो तब्का भन्छु म, ले जो गरिरहेछ त्यो एनालाइसिस सही छैन।
ठिक छ। अब अर्को विषय, जस्तो जनयुद्ध लडेर यहाँसम्म आएकोमा तपाईँलाई कति गर्व लाग्छ?
अनि जनयुद्ध त हामी सबैले गर्व गरे हो नि, हामी सबैले लडे हो नि जनयुद्ध,
अनि जनयुद्धलाई कुहेको फर्सी भनेर तपाईँकै सरकारको नेतृत्वकर्ताले भन्दै गर्दा त्यही मुनि बस्दाखेरि कस्तो ठुलो ठुलो सुनेर बस्दाखेरि कस्तो लाग्छ?
होइन? उहाँले त फर्सी भन्नुभएको छैन, होइन?
होइन,
जनयुद्धका शहीद परिवार, बेपत्ता परिवारलाई कसले चाहिँ रक्षा गर्नको निम्ति कदम चाल्यो?
यहाँसम्म पनि प्रतिरक्षा गर्न अलि अप्ठ्यारो लाग्दैन र मन्त्रीज्यू?
होइन? के अप्ठ्यारो लाग्ने, के अप्ठ्यारो? जनयुद्ध जनआन्दोलनले ल्याएको उपलब्धि हो। हामी जनयुद्धको प्रोडक्सन हौँ, होइन? प्रोडक्सन हौँ। अब पूर्व एमालेका साथीहरू जनआन्दोलनका प्रोडक्सन हो। यो दुईटाको बिचमा चाहिँ फ्युजन गराएर नयाँ विचार निर्माण गर्न हामीले सोचेका थियौँ, होइन? जनयुद्धका पनि केही डिफल्टिजहरू थिए, जनआन्दोलनका पनि केही डिफल्टिजहरू थिए, तर मेजर यसका सही कुराहरू ल्याएर हामीले नयाँ विचार बनाउँथ्यौँ। हामी त्यही नयाँ विचार बनाउन लागेका छौँ, होइन? जनयुद्धलाई हामीले जो जो लेभलमा हामीले स्थापित गर्न खोज्छौँ, अर्कोले त त्यही जनयुद्धलाई त्यही लेभलमा स्थापित गर्न गर्दैन, होइन? त्यो त हाम्रो आफ्ना बुझाइ त फेरि चाहिँ आफ्नो कहाँ जोडकोण गर्ने भने त फरक कुराहरू छन्, होइन? कोणहरू छन्। त्यस कारणले गर्दा अब यसैलाई नै चाहिँ हामीले चाहिँ कसले के बोल्यो भन्दा बित्तिकै प्र्याक्टिसमा के भयो, अहिले शहीद परिवार, बेपत्ता परिवारहरूको बारेमा
होइन, प्रधानमन्त्रीले तत्कालीन माओवादीलाई बेला बेलामा यस्ता अभिव्यक्ति दिइरहनुहुन्थ्यो, अहिले पनि दिनुभयो
होइन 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 प्रधानमन्त्री जनयुद्धको प्रोडक्सन होइन नि प्रधानमन्त्री, होइन होइन नि।
होइन? त्यही भएर त उहाँले जनयुद्धलाई फर्सी कुहेको फर्सी भन्नुभएको हो।
त्यसै जनयुद्धपट्टि उहाँको होइन, जनयुद्धपट्टि उहाँको रिजर्भेसन छ, होइन? जनयुद्धका उपलब्धिपट्टि उहाँको रिजर्भेसन छ, जनआन्दोलनका उपलब्धिपट्टि
अनि ती उपलब्धिहरू स्वीकारेर तपाईँहरू एक भएको होइन र?
होइन, जनयुद्धका जनआन्दोलनका उपलब्धिपट्टि हाम्रो रिजर्भेसन छ। हामी विथ रिजर्भेसन नै पार्टी एकता गरे हो नि त। ती रिजर्भेसन त आज पनि सबैका छन् नि त बाँकी, होइन? बाँकी छन्। ती कालान्तरमा हाम्रा चाहिँ छलफल बहस हुँदै जाँदा एक अर्कामा रूपान्तर होला, होइन भन्ने कुरा त फेरि स्ट्रगल त छँदैछ नि त।
अब वैशाख 17 र 27मा मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ। चुनाव हुने छाँटकाँट त देखिया छैन, किनभने त्यो संशय धेरैलाई छ। निर्वाचन आयोगले आधिकारिकता दिन दिएको छैन अहिलेसम्म, 90 दिनभन्दा कम छ चुनावको लागि। चुनाव भएन भने फेरि अब 6 महिनाभित्रमा त प्रतिनिधि सभा विघटन गरेको 6 महिनाभित्र त चुनाव भइसक्नुपर्ने हो। त्यसपछि के सङ्कटकाल लगाउने कि के गर्ने?
फेरि तपाईँहरू नेपालका साथीहरू होइन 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 एकछिन, नेपालका हामीहरू त्यही सङ्कटकाल होइन, सेनाले वरिपरि चाहिँ सेनाले बस्तरबन्द गाडी राख्यो भने अब सैनिक कु हुँदैछ, होइन होइन, त्यो त समय सन्दर्भ त मिल्न सक्छ, तर नेपालको पोलिटिकल कोर्स तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालको पोलिटिकल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कोर्सबाट नेपालको पोलिटिक्स अरू कहीँ जाँदैन।
होइन, बाटो के छ त? बाटो के हो? त्यसको पनि फेरि माघ 19मै गर्नुपर्ने समय होला, ठिकै छ, त्यतातिर मैले प्रश्न उठाइनँ।
त्यहाँ होइन जाँदैन।
होइन, चुनाव चाहिँ कहिले हुन्छ?
त्यसैले चुनावको कोर्सबाट पनि नेपालको पोलिटिक्स डिरियल हुँदैन होइन।
चुनाव त होला, कहिले हुन्छ?
चुनाव हुन्छ, एकदम यही मितिमा चुनाव हुन्छ, त्योभन्दा अर्को विकल्प छैन।
कहिले हुन्छ?
यदि चुनाव भएन भने देश फेरि अस्थिरतातिर जान्छ। देश अस्थिरतातिर जान खोजेको थियो नेकपा, होइन हो, अस्थिरतातिर लाने अनि मूल शक्ति, एउटा शक्ति अस्थिरतातिर लान खोजेको थियो होइन हो।
अस्थिरतातर्फ त अहिले नै जान लागिसक्यो होइन र? गइसक्यो त। अब छँदा छँदाको संसद विघटन गरेपछि अस्थिरतातर्फ त लगिसकियो।
अनि त्यो होइन वर्तमान जो संसद थियो त्यही नै अस्थिरताको मुख्य जड थियो होइन होइन अस्थिरता।
यो तपाईँको तर्क होला, ठिकै छ।
किनभने नेकपाले होइन नेकपा हो होइन अस्थिरता के थियो भने स्वयं संसद अस्थिरता भयो, संसद चलेन, नेकपा चलेन, होइन होइन चलेन, होइन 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 त्यो अवरोध हुन्थ्यो, अवरोध गराइएको थियो होइन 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 गराइएको थियो।
त्यही त, त्यहाँ त्योतर्फ लैजाने काम चाहिँ कसले खेल्यो, भूमिका कसले खेल्यो? कुन दिन अवरोध भएको थियो संसद? अवरोध त भएको थिएन नि। होइन, अवरोध हुन्थ्यो भनेर पहिले घाँटिनु पर्दैन।
त्यस कारण त्यो संसद नै अस्थिरता भयो। नेकपाभित्रको जो शक्ति बन्यो नि, नेकपाभित्र जो शक्ति बन्यो र शक्ति समीकरण बन्यो त्यही अस्थिरता भयो हो। त्यो अस्थिरतालाई ब्रेक नगरिकन अर्को स्थिरता आउने कुरा भएन हो। त्यस कारण त्यसलाई ब्रेक गरेर नयाँ स्थिरताको निम्ति यो कदम चालिएको। त्यो स्थिरता के हो भने चुनाव त्यसको स्थिरता हो।
ठिकै छ। यो विषयमा
हरेक समस्याको समाधान नयाँ चुनाव हो होइन। त्यस कारणले चुनाव हो र त्यो चुनावपछि जो समीकरण मिल्नेवाला छ नेपालको राजनीतिमा त्यो स्थिरताको बाटोबाट, नयाँ स्थिरताको बाटोबाट जान्छ। यही एनालाइसिसको आधारमा नेपालको पोलिटिक्स जान्छ।
हामी थुप्रै कुराकानी गरिसक्यौँ। अब हुन त सामान्य कुरा हो, नजोडेको भए पनि हुन्थ्यो। अलिकति भिडियो भाइरल भयो सामाजिक सञ्जालमा, अन्त तपाईँले स्पष्टीकरण पनि दिनुभएको छ श्री 5को सरकार भनेर। कसरी फुस्कियो त्यो कुरा चाहिँ तपाईँको मनमा कसरी, मनमा
होइन फुस्किन्छ, होइन फुस्किन्छ, होइन फुस्किन्छ, त्यो मनको कुरा होइन। कहिलेकाहीँ चाहिँ मिसहरू हुन्छ। म भनिदिउँ, कमरेड प्रचण्डले पनि यही शब्द बोल्नुभएको थियो, अरूले पनि बोलेका थिए हाम्रो नेकपाको चाहिँ मिटिङमा होइन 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 हो त्यही
होइन, त्यति बेला बोल्नु र अहिले बोल्नुमा अलिक फरक कुरा हो। तातो श्री 5को सरकार तातो भएको बेला बोल्नु र अहिले 12-13 वर्षपछिको श्री 5को सरकार
यही होइन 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 तातो चिसोको कुरै होइन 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 यही कुरा हो, यही कुरा हो। यही कुरा चाहिँ नेपालको बौद्धिक जनसमुदाय खास केही छले नेपालको मिडियाहरूले यही कुरा बुझिरहेको छैन क्या। होइन त मान्छेको त मानवीय कमजोरी त हुन्छ, होइन मानवीय कमजोरी हुन्छ, तर त्यसलाई पोलिटिकलाइज गर्नु भएन।
होइन। यसलाई मैले सामान्य रूपमा सन्दर्भमा
ओभर पोलिटिकलाइज गर्दाखेरि पनि सोसाइटीमा भ्रम पर्छ कि हामीले सोसाइटीलाई भ्रम पार्न भयो होइन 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 यस्तो पोलिटिसाइज पारिरहेको छ कि।
होइन, मैले पोलिटिसाइज गरेको होइन, तपाईँलाई स्पष्टीकरण दिनको लागि मात्र समय छुट्याएको।
अब तपाईँहरूको क्वेसन, तपाईँले त क्वेसन गर्नु पऱ्यो होइन, जे जे उठाएछ क्वेसन गर्नु पऱ्यो, तपाईँहरूको इस्यु त होइन यो होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता हुन्छन् त्यहाँ होइन, त्यस्ता चिजहरू आउँछन्, कमजोरीहरू आउँछन्, त्यसलाई सुधारेर जाने हो, सुधारेर जानुपर्छ। सबैले नै त्यसरी गर्छन्, त्यही नै बाटो हो होइन।
अब हामी अन्त्यमा पनि छौँ, हामीसँग समय सकिन लागेको छ। अन्त्यमा तपाईँ त विभागीय मन्त्री भएको पनि एक महिना त पुगिसक्यो, अहिलेसम्म त अध्ययन गर्नुभयो होला, बुझ्नुभयो होला। धेरैको अपेक्षा, काठमाडौँवासीको अपेक्षा, काकाकुल काठमाडौँलाई मेलम्चीको पानी उपहार दिने वर्षौँ वर्ष भयो। अब त होला कि भन्यो, अब त होला कि भनेर पनि हुँदैन। तपाईँले अहिलेसम्म बुझ्दा अध्ययन गर्दा चाहिँ अब हामीले मेलम्ची कहिले खान पाउने रहेछौँ?
अनि यो काठमाडौँको पनि सपना होइन, यो आम नेपाली जनताको सपना होइन, नेपाली जनताको सपना हो यो, र नेपालको ठुलो प्रोजेक्ट हो यो।
सपना बनाइयो,
कसैको चाहिँ सफलता र असफलतासँग जोडिया होइन। काठमाडौँवासीले पानी खान पाउनु पर्यो। मेलम्चीको परियोजना धेरै लामो समयको परियोजना त्यो सफल हुनु पर्यो होइन। र त्यसको निम्ति हाम्रो सरकार होइन, त्यसको निम्ति चाहिँ एकदमै सचेत छ
मिति भनिदिनुहोस् न, तपाईँले अहिलेसम्मको अध्ययनले के देखाउँछ?
होइन। होइन मिति होइन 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 मैले त्यसको बारेमा टोटल अध्ययन गरिसकेको छैन होइन।
तपाईँहरूलाई रिपोर्टिङ भयो होला, मन्त्रालयका कर्मचारीहरू सचिवहरूले रिपोर्टिङ गर्नुभयो होला,
मिति भनेर मितिको कुनै अर्थ छैन होइन। मुख्य कुरा के हो, मुख्य कुरा होइन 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 त्यो होइन, त्यसको समय सन्दर्भमा त्यो आउँछ, त्यसलाई हामीले ल्याउनुपर्छ, त्यसलाई सब
भनेको त्यो अझै जान पनि सक्छ भन्ने हिसाबले बुझौँ कि छिट्टै आउन सक्छ भन्ने हिसाबले बुझ्ने त्यसलाई? भनेको आजका दिनमा तपाईँले यति दिनमा अथवा यति समय यति वर्षमा मेलम्ची आउँछ भनेर भन्न सक्ने अवस्थामा पुग्नु भएको छैन।
होइन त्यो होइन त्यो त्यसरी होइन। जो जसले जे जे भने त्यो पनि गलत भनेको थिए होइन। समय चाहिँ किनभने यो त ठुलो प्राविधिक कुरा छ, यो नेपालको सबभन्दा ठुलो प्रोजेक्ट हो यो होइन। यो प्रोजेक्ट चाहिँ धेरै लामो समयसँग यो निर्माण भइसकेको छैन, हुँदैछ, तर यसको धेरै राम्रो काम पनि भइरहेछ।
अनि हामीलाई यत्रो लगभग 40-45 मिनटदेखि हेरेर बसिरहेकाहरूमा त एक खालको अपेक्षा हुनसक्छ नि, खानेपानी मन्त्रीसँग इन्टरभ्यू लिँदाखेरि मेलम्चीको कुरा कहिले आउँछ भन्ने कुरा, एउटा सन्देश त भनिदिनुहोस्, के आउँछ, के आउँछ, कहिले आउँछ?
अनि मेलम्चीको आउँछ होइन, मेलम्ची आउँछ, होइन त्यो कहिले आउँछ भन्ने कुरा त त्यो त प्राविधिक कुरा म अहिले कहाँ भन्न सक्छु र?
होइन, मतलब अपेक्षा गरेर बसेकाहरूलाई तपाईँको सन्देश चाहिँ के छ त्यति भनिदिनुहोस् न।
होइन, अपेक्षा गरे त्यो पुरा हुन्छ, पुरा गर्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ। यो कुनै मन्त्रालयको मात्रै कुरा होइन, यो सरकारको मात्र कुरा होइन, आम जनताको कुरा हो, त्यहाँका स्थानीयवासीहरू सरकारवालाको कुरा हो। ती सबैलाई चाहिँ एउटा खुसी पार्दै एउटा खुसी बाँड्नुपर्छ, त्यो चाहिँ दिन आउँछ।
यसअघि अब नयाँ वर्षमा आउँछ, दसैँमा आउँछ भनेर आश्वासन दिइयो, त्यस्तो आश्वासन छैन तपाईँसँग?
म अलि आश्वासन दिन चाहन्न।
हस्, हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खानेपानी मन्त्री मणि थापा। उहाँसँग हामीले पछिल्लो समय उहाँले हिजो मात्र प्रतिबन्धित नेकपा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनसँग भेटघाट गर्नुभएको छ र यसको साथै यो सरकारले कतै प्रतिबन्धित नेकपालाई राजनीतिको मूलधारमा ल्याउनका लागि गरिरहेको पहल प्रयास त होइन, अथवा सरकारले कसरी प्रतिबन्धमा लगाइएको राजनीतिको बाटोबाट अलि बाहिर गएको शक्तिलाई मूलधारमा ल्याउन के प्रयास गर्दैछ लगायत अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजको लागि समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।